Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुन्दर सिंह बोहरासँग। उहाँ चाहिँ नि नेतृत्व विकासमा PhD गरेको मानिस हुनुहुन्छ, नागरिक समाज भनेर अगुवाई गर्दै अभियान चलाउँदै हिँडिराखेको व्यक्ति हुनुहुन्छ। नेपाली राजनीतिलाई सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ र अहिलेको नेपालको राजनीति चुनावतर्फ उन्मुख भइराखेको देखिन्छ। त कतिपय मानिसहरू संशय प्रकट गर्छन्। अहिलेको ठ्याक्कै स्थिति कस्तो खालको छ भने तिनवटा नेताहरू मिलेर रासोपा बनिसकेपछि एउटा माहौल बनेको छ। त्यसले पुराना पार्टी र पुराना पार्टीका जाज्वल्यमान युवा नेताहरू अलिकति छायामा परेको स्थिति देखिन्छ। तिनवटा पुराना पार्टीहरूले पनि हिजो त्यसै गरेका थिए, उनीहरूले पनि गठबन्धन गरेका थिए, कतिपयले प्रधानमन्त्री नै भाग लगाएका थिए, कतिपयले राष्ट्रपति भाग लगाएका थिए। अहिले रासोपाले पनि त्यसै गरेको छ, बालेन अबको प्रधानमन्त्री भनेको छ। त यी तिनवटा पार्टीले गर्ने भागबन्डा र रासोपाले गरिरहेको भागबन्डाको अन्तर के छ? यी तिनवटा पुराना नेताहरू र यी नयाँ तिनवटा नेताहरूको अन्तर के छ? काम गर्ने शैलीमा, बोल्ने स्वभावमा, सङ्गठन गर्ने ढाँचामा, देशलाई हेर्ने नजरमा के अन्तर छ? आज यसमा हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यो अहिलेको राजनीति चाहिँ तपाईँलाई कति रोचक लागिरहेको छ?
मलाई एकदमै राम्रो रोचक, अलिकति हामीले रोचक मात्र होइन संवेदनशील भएर सोच्न पर्ने बेला आएको छ। किनभने देशमा एकदम विषम परिस्थितितिर देश मोडिरहेको जस्तो लाग्छ मलाई।
तर नागरिक समाजको अगुवाई गरेर, छलफल गरेर, अभियान चलाएर तपाईँहरूले नै अब यो पुरानो नेताहरूले, पुरानो पार्टीहरूले सक्दैन, नयाँ चाहिन्छ, युवाहरू चाहिन्छ भन्नुभयो। बालेन, रवि, कुलमान एकै ठाउँमा आएर रासोपा बनेको छ र त्यसले एउटा आकार लिइराखेको छ र चुनावको एउटा माहौल पनि बनिराखेको छ। यसको मतलब त तपाईँहरू त मोर देन ह्याप्पी भन्छ नि, तपाईँहरू त मक्ख पर्नुपर्ने नि होइन र? अनि किन विषम परिस्थिति छ भनिराखेको फेरि?
अब यस्तो छ, हामीले एकदमै एउटा माइक्रो एनालाइसिस गर्दा विकल्पको पार्टी भनेर रासोपा जन्मियो र रासोपामा तीनजना व्यक्तिहरू एकै ठाउँमा आए, विकल्पका पक्षधारहरू। तर प्रब्लम कहाँनिर छ भने हामी आम नागरिकको तर्फबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यिनी तिनै क्यारेक्टरलाई चर्चा परिचर्चा गर्दा र उहाँहरूको प्रोज एन्ड कन्सहरू स्टडी गर्दा र पछिल्लो जीवनहरू र अब दिने हामीहरूको राज्यलाई एउटा अग्रगामी दिशामा हेर्दा हामी स्पष्टता देख्दैनौँ। जस्तै सिम्पल एउटा सानो भनिहालौँ, त्यसपछि जस्तै अब रवि हिजो अस्ति मात्र चाहिँ नि जेलबाट एउटा भागेर तोडेर आएका र ठगी प्रकरणबाट भर्खर उनी बरी भएर आएको अथवा रिलिज भएर आएको होइन, उहाँ चाहिँ नि धरोटीमा निस्केका व्यक्ति। र दोस्रो हिजो अस्तिसम्म मात्र पनि सिंहदरबार जलिरहँदाखेरि 3 दिनसम्म चुपो लागेर बसिरहने एउटा वडा अध्यक्षको लागि तयारी गरेको व्यक्ति र अहिले आएर चाहिँ मेयर पनि चाहिँ नि विरासतमा पाएको जस्तो म वडा अध्यक्षमा उठ्न लाग्यो, मेयर जिताइदिए त मैले के गर्ने भनेर उहाँकै अभिव्यक्ति उहाँका साथीहरूको माझमा धेरैचोटि चर्चामा आएको। अहिले आएर प्रधानमन्त्री भनेर आउँदाखेरि र अब तपाईँको पछिल्लो चरणमा जोडिएका कुलमानजीको चाहिँ नि कस्तो भन्दाखेरि उहाँका धेरै प्रकरण अहिले पनि उहाँ बाहेक महत्त्वाकांक्षी घोस्ट भन्छौँ हामी उहाँलाई, एउटा त्यस्तो खालको भूत जो चाहिँ नि महत्त्वाकांक्षा धेरै राख्छ। र मैले समग्रमा यति भने कि हामीले सही हातमा देश चलाउने मान्छेहरूलाई न भिजन छ न मिसन छ, आफू भएर आफ्ना मान्छेहरू भए उनीहरूलाई इनफ भन्ने छ। त्यस्तो भएको कारणले हामी चिन्तामा छौँ।
भनेपछि यो तिनवटा युवाहरू एक ठाउँमा आए भनेर खुसी होइन कि चिन्तामा हुनुहुन्छ तपाईँहरू?
नागरिक समाज, देशका सम्पूर्ण नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ नि के भन्दाखेरि हेर्नुहोस्, अब जसले कानुनको धजिया उडाइराखेको छ रविले, कानुन भनेको उसको लागि एउटा सामान्य खेल जस्तो लागिरहेछ है। जस्तै हेर्नुहोस्, अमेरिकाको एउटा साधारण रेन्ट तिर्दैनन्, टङ्कदालले भनिरहेछन्, एउटा भाडा तिर भिजा कार्डको पैसा तिरेका छैनन् र नेपालमा आउँछन्, इलिगल्ली उहाँ गएका छन्, फेरि यहाँ आउँछन्। अब म त उहाँ रविजीलाई यहाँबाट के भन्न चाहन्छु भने हामी त 50 वर्षदेखि यहाँ चाहिँ नि यो हावापानीमा लडेर भिजेर यहाँ पढेर अध्ययन गरेर रोजीरोटीको लागि गरे, उहाँ त 20 वर्ष त अमेरिकन, 20 वर्ष त हाम्रो नेपाली होइन। उहाँले यो देशलाई माया गरिदिनु होला, त्यो व्यक्तिको हातमा गइराख्नु लागिरहेको छ यो देश।
तर फर्किसक्नुभयो नि उहाँ त नेपाल अहिले।
होइन, फर्केर त केही भएन नि त। यहाँनिर त के छ भन्दाखेरि हेर्नुहोस् है, तिनवटा व्यक्तित्वहरूलाई हामीले आकलन, विश्लेषण र उहाँहरूको विषयमा चर्चा परिचर्चा गर्दा जहाँ हामी देवता बनाइरहेका छौँ, के त सही रूपमा देवता बनाइरहेका छौँ त? प्रश्न त्यहाँ छ नि त।
यो तिनवटा मध्ये सबैभन्दा ठुलो देवता चाहिँ को हो? रवि हो कि बालेन हो कि कुलमान हो?
अब म तिनैजनालाई देवता देख्दिनँ।
अहिले बालेनलाई अबको प्रधानमन्त्री भनेर रास्वपाले जसरी प्रोजेक्सन गर्यो, यसले नेपाली राजनीतिको सुधारमा कति मद्दत गर्दछ या भन्नुहोस् जनतामा आशा जगाउन यसले कति सक्दछ?
अब म तपाईँलाई एउटा तिनवटा स्लोगन भनिदिन्छु प्रकाशजी, तपाईँलाई यो तिनवटा स्लोगन एकदमै ध्यानपूर्वक नागरिकहरूले सुन्नुपर्नेछ हाम्रो विश्लेषण है। अहिले जसलाई हाम्रो देशको सम्पूर्ण जनताले आशा गरेर प्रधानमन्त्री बनाउँदैछौँ, प्रधानमन्त्रीको चेयरबाट पहिलो निर्णय नै उहाँले चाहिँ नि यो भनिदिनु भयो भने के होला? जस्तै उहाँ बाटोमा जाममा पर्नुभयो, केमा पर्नुभयो, बिर्सेर म सिंहदरबार जलाइदिन्छु अथवा म टुकुचामा गाडिदिन्छु भनेर त्यो प्रधानमन्त्रीबाट स्टेटमेन्ट आयो भने हामी के भन्ने, के हो भाष्य? एक। अब रविज्यूले चाहिँ पहिलो दिनै रवि सरकारले अथवा राष्ट्रपा सरकार बहुमतमा गयो र उहाँले सम्पूर्ण सहकारी ठगीहरू जतिलाई आम माफी, न धरोटी तिर्नुपर्छ न केही तिर्नुपर्छ र जति पनि कानुनहरू चाहिँ नि हामीले कानुनलाई चाहिँ नि सबै संशोधन र त्यो विधेयक पास गरिदिन्छौँ, यस्ता सानातिना कुराहरूलाई हामीले राख्दैनौँ भनेर चाहिँ उहाँले कानुन संशोधन र विधेयक पास गरिदिनु भयो भने के? र तेस्रो व्यक्ति हामीले महत्त्वाकांक्षी घोस्ट भनिरहेछौँ, उहाँलाई जतिखेर पनि विकास मन्त्रालय चाहिने र अहिले पनि उहाँको घरमा हेऱ्यो भने 50वटा जति त्यो सबै सेटिङका गाडीहरू बसिरहेको हुन्छन् दायाँ बायाँ होइन, र दो भाषे हुनुहुन्छ, पार्टी मेरो हो भन्नुहुन्छ, पार्टी होइन भन्नुहुन्छ, मन्त्रालयमा बस्नुहुन्छ, नागरिकका जेन्जीहरूको खुट्टा भाँचिरहेछ, आमा रोइरहेका छन्, छोराछोरीहरू त्यत्रो 76जना 48जना मरे, उनको त्यो बनेर फेरि चाहिँ उनी बार्गेनिङमा हिँडिरहेछन्। भनेपछि उनी नागरिकको लागि बनेको हुन्, जनताको लागि बनेको हुन् कि आफ्नो लागि चाहिँ बन्ने र आफ्नै भान्जा चाहिँ राम लामालाई चाहिँ एक नम्बरमा लिएर आउने मान्छेले त्यहाँ के नेपाली जनताहरू समानुपातिको लागि काबिल थिएनन्, उनीहरू सक्षम थिएनन् कि उहाँले अरू पार्टीका मान्छेहरूलाई राख्न सक्नुहुन्थेन? हो, यो कारणले गर्दा तपाईँलाई प्रकाशजी हामी एकदमै एकदमै सिरियसली गम्भीर भएर हाम्रो नागरिकहरूले सोच्नुपर्नेछ।
भनेको तिनटै युवा नेताहरू, चर्चित नेताहरू जसलाई अहिलेका युवाहरूले पत्याइरहेका छन्, त्यसप्रति तपाईँलाई भरोसा छैन?
छैन। किन भन्दाखेरि रासपामा जब लागिरहेका अरू व्यक्तिहरू राम्रा होलान्, तर प्रमुख टावर पर्सनालिटीप्रति नै ठुला ठुला प्रश्न छ, क्वेसन छ।
बालेन अबको प्रधानमन्त्री भनेर प्रोजेक्सन गरेर रास्वपामा प्रवेश गरिसकेपछि त्यो 7 बुँदे सम्झौता उहाँहरूको बिचमा भयो, रवि र बालेनको बिचमा। यसमा रविजीले जितेको के देखिन्छ भने बालेन रास्वपा प्रवेश गर्नुभयो, उहाँले घन्टी चुनाव चिन्ह मान्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार गर्नुभयो र उहाँहरूको पार्टीको झन्डालाई पनि स्वीकार गर्नुभयो।
हजुर।
बालेनजीले यहाँनिर जितेको चाहिँ के हो? रविजीले जितेको त यी धेरै चिजहरू देखिए, बालेनजीले जितेको चाहिँ के हो?
अब बालेनजीले यदि यो चाहिँ तपाईँले एउटा ट्रायङ्गुलर अग्रिमेन्टलाई चाहिँ कुरा गर्ने, विश्लेषण गर्ने भने बालेनजीले एउटै मात्र उहाँलाई एउटा ललिपप, प्राइम मिनिस्टरको ललिपप दिए र जुन उहाँले लिनुपर्ने जुन भागबन्डा राजनीति ऊहरू सबै अहिले पनि राजसभाका गाउँ गाउँमा जिल्ला जिल्लामा उहाँहरूको सङ्गठन छ र उहाँले जितेको भनेको कुरामा प्रश्नमा तपाईँले खालि त्यही भएर त भन्दैछु नि मैले एकजना व्यक्ति म प्रधानमन्त्री बन्छु भनिसकेपछि आफूलाई मन पराउने मान्छेहरूको समूह तिमीहरू मिलाउँदै गर, मैले चाहिँ नि साइन गरेँ भनेर चाहिँ नि तपाईँको जस्तै रवि लामिछाने भनेको एकजना he is a number भन्छ, नम्बर भनेको चालु मान्छे, चालु भनेको चाहिँ नि जे आफ्नो परास्त हुनको लागि जे पनि सम्झौता गर्न तयार हुने व्यक्ति, त्यो व्यक्तिले उहाँलाई चाहिँ नि ललिपप खुवाइदिए र भोलिको दिनमा तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ प्रकाशजी कि संसदीय दलमा त्यो त प्रक्रिया जाला, पूर्ण प्रजातान्त्रिक प्रणालीबाट चाहिँ नि उहाँलाई संसदीय दलको नेता चुन्नु पर्ला होइन। अब त्यो क्रममा चाहिँ त कुलमानको यता भिन्दैछ, उता रविको भिन्दैछ र रवि र कुलमानले उहाँलाई मत दिएनन् भने उनी प्रधानमन्त्रीमा जान सक्छन्? प्रश्न त्यहाँनिर छ।
बालेनले यी सबै कुराको क्यालकुलेसन भनेको रिस्क एनालिसिस नगरिकन म भोलिको प्रधानमन्त्री भनेर म प्रधानमन्त्री हुने भएँ भनेर हिँडे जस्तो किन मलाई लाग्दैन भने अस्ति भदौको 23 र 24 पछि उनको हातमा प्रधानमन्त्री पद आइरहेको थियो त उनी त मोबाइल स्विच अफ गरेर हिँडे। जेनजीहरू अहिले पनि गाली गरिरहन्छन्, बालेन त धोकेबाज रहेछन्, कन्ट्याक्टलेस भएर बसे भनेर। त त्यति बेला प्रधानमन्त्री हातमा आएको त नखाने बालेनले यति बेला म प्रधानमन्त्री हुन्छु भनेर यत्तिकै सहजै त्यसैमा मात्रै लोभिए कसरी भन्न सक्नुहुन्छ तपाईँ?
अब यस्तो छ, एउटा कुरा तपाईँको पहिला तपाईँसँग नजिर छ, कृष्णप्रसाद भट्टराईको 48 सालको चुनाव, गगन थापाले पटक पटक चाहिँ बुढानीलकण्ठ र इतर पक्षले उहाँलाई चाहिँ प्रधानमन्त्री बन्न न अथवा देश के अरे संसद बन्न नदिनलाई उहाँलाई चाहिँ नि गरेको चाहिँ नि एउटा त्यो डिफ्रेन्ट अलाइनमेन्टको कुरा छ। त्यसै गरी उहाँलाई भोलि पहिला त सबभन्दा पहिला त उहाँले त्यो निर्वाचन क्षेत्र नै आफूले जित्नलाई पास गर्नुपर्छ। अब रह्यो तपाईँले भनेको उहाँ जतिको मान्छेले त्यो नसोचिकन गरे होला नि त भन्ने प्रश्नमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि एक प्रकारको प्रेसर आयो, प्रेसर आइसकेपछि उहाँले नसोचिकनै गरेको छ। किन प्रेसर चाहिँ नि कस्तो भने अब यो सुदन गुरुङ र अलिकति केही जेन्जीका र केही त्यो यो सामाजिक सञ्जालले रविका चाहिँ साइबर क्याम्पकाले त्यो साइबर सेनाहरूले चाहिँ नि तपाईँको ट्रोल गर्दै, अनि ट्रोल गरेपछि बालेनलाई नत्र भने त बालेन त महानगरपालिकामा हामी जस्ता हामी महानगरपालिकामा बस्छौँ, 5 वर्षको लागि उनलाई म्यान्डेट दिएको छ।
प्रेसर कसको आयो?
उहाँ इथिकल्ली जानै पाइँदैन किनभने उनले 5 वर्ष त्यहाँ भूमिका निर्वाह गर्नुपर्छ होइन। र त्यतिखेर भदौ 23 र 24मा चाहिँ नि सबले बोलाउँदा ए उद्धार गरिदेऊ, केही बन, तिमी बन्देर देशलाई चाहिँ नि केही स्थायित्व देऊ भन्दा चाहिँ नि 3 दिनसम्म चाहिँ नि हेरेर बसिरहने, सिंहदरबार जलाएर चाहिँ नि आनन्दले रिल्याक्समा चाहिँ नि गीत सित गाएर ऱ्याप गाएर बस्ने। अनि अहिले चाहिँ नि देशले कहाँबाट उहाँलाई प्रधानमन्त्रीको चाहिँ लागि अपेक्षा गरेको छ त? प्रश्न त्यहाँनिर छ क्या।
त्यही त, त्यति बेला उनको हातमा प्रधानमन्त्री आइसकेको थियो, खाएनन्। एक हिसाबले भन्दाखेरि त्याग गरे नि भन्न सकियो, कसैले आँट गरेन नि भन्छन् होइन, त्यो आफ्नो आफ्नो ढङ्गबाट हेर्न सकियो कोणबाट।
हजुर।
अब अहिले उनलाई नै भावी प्रधानमन्त्री भनेर भनिएको छ र नेपालमा मात्रै होइन भारतीय मिडियाहरूमा पनि चर्चा भइरहेको छ। त उनी यति पनि रिस्क फ्याक्टरहरूलाई भने जस्तै भोलि म उठ्छु चुनावी क्षेत्रमा मलाई हराइदेलान् भन्ने कुराको पनि हिसाब किताब नगरिकन, भोलि संसदीय दलको नेता मलाई नबनाइदेलान् त्यसपछि म के हौँला भन्ने कुराको पनि हिसाब किताब नगरिकन, प्रधानमन्त्री हुनको लागि 138 सिट एउटै दलको चाहिन्छ, नभए पनि कसैसँग मिल्नुपर्छ र अर्को पार्टनरले पनि मलाई पत्याउनुपर्छ, त्यसपछि मात्रै म प्रधानमन्त्री बन्छु भन्ने कुराको पनि हिसाब किताब नगरिकन यत्तिकै साइन गरे त बालेनले।
अब यस्तो छ, तपाईँलाई पछिल्लो चरणमा उहाँको विषयमा छलफल गर्दा, उहाँको विषयमा विश्लेषण गर्दा तपाईँले महानगरपालिकाका कति जनतासँग उहाँले कुरा गरेको देख्नुहुन्छ? प्रधानमन्त्री भनेको त पोडियममा आएर बोल्नु पर्ला, आफ्ना विचार दिनु पर्ला, नीति दिनु पर्ला, त्यसपछि आएर कार्यकर्ताहरूसँग झुम्मिन पर्ला। उनी पुरा राजश्री ठाँटमा चाहिँ हिँड्ने र कोहीसँग नबोल्ने, कालो सिसा चढाएर कालो सिसा को चस्मा लाएर हिँड्ने मान्छेले कति चुनाव जित्लान् त्यहाँ पहिलो प्रश्न छ। अनि दोस्रो कुरो उहाँले चाहिँ त्यो चिजहरूलाई चाहिँ ट्याक्टफुल्ली यदि डिल गरेका छन् कि छैनन् भन्ने तपाईँको प्रसङ्गमा छ नि, उहाँको सङ्गठनमा जिरो अहिलेसम्म त कहीँ पनि कोही पनि छैन होइन त, सबै राजसभाकै सङ्गठन छ नि त, चाहे जिल्ला स्तरमा होस्, प्रदेश स्तरमा होस् या स्थानीय स्तरमा। भनेपछि ठिक छ, उहाँलाई एउटा नेता मानेर उहाँहरूले सहयोग गर्नुहोला, तर भोलिको दिनमा चाहिँ सबैजनाले जित्ने उहाँ चाहिँ नजित्ने बनाइदिनु पनि त राजनीति भनेको त टिकडमको खेल हो। त्यहाँ त
मतलब बालेन र रविको बिचमा चाहिँ त्यो लेभलको मित्रता छ भन्ने पनि तपाईँलाई लाग्दैन?
होइन, दुवैजना अब तपाईँको एक्स्ट्रोभर्ट र इन्ट्रोभर्टको कुरा छ होइन। अब बालेन एकदमै सिधा सिधी बुझ्ने मान्छे, उनले त्यो खालको राजनीति दलिल गर्ने, त्यो चाहिँ नि विचार राख्ने, कुरा राख्ने, सिद्धान्त राख्ने, मलाई यसरी सहयोग गर भनेर ऊ सहयोगको अपेक्षा हात फैलाउने टाइपकै छैन।
किन
किन उनको नेचर त्यस्तो छ क्या। उनी कस्तो भने अरूले कसैले बनाइदियो भने जनताले मन पराइदिए बन्दे, र फेरि अहिले जनताले मन पराइदियो भने बन्दिने हो, उनलाई मलाई बनाऊ भनेर जाँदैन।
भनेको उनले आफूलाई एक किसिमको सेलिब्रिटी, एक किसिमको राजसी ठाँटकै मान्छे ठानिरहेका छन्।
अब एकदमै अस्ति एउटा सानो हाम्रो छैन एउटा उहाँकै बुवा बितेको बेलामा हाम्रो दिनेश त्रिपाठी लगायत म गएको थिएँ, उहाँले जम्मा बोलेको भनेको एउटा के भन्छ thank you त्यति हो क्या। भनेपछि एउटा पिताश्रीको बितिरहेको बेलामा त ए आउनुभयो के छ यसो भनेर भाइचारा ल्याङ्ग्वेज हुन्छ नि, त्यो छैन।
उनी कति एरोगेन्ट छन्।
Too much, too much. हामीले देखेको अनुसार हामी त्यो महानगरपालिकामा बस्छौँ जहाँ उहाँ मेयर हुनुहुन्थ्यो, हुनुहुन्छ अहिलेसम्म होइन। अब रह्यो तपाईँको भनाइअनुसार चाहिँ कस्तो छ भनेदेखि ठिक छ, उहाँहरूको राजनैतिक ब्याटल त्यहाँ यो ट्रायङ्गुलर तिनजनाको के के होला त्यो हेर्नै बाँकी छ। तर प्रश्न के छ भन्दाखेरि उहाँले त्यो जुन सोचेको एउटा अभिष्ट पुरा हुन्छ कि हुँदैन भन्ने सबभन्दा ठुलो क्वेसन छ। त्यसपछि प्रधानमन्त्री होला।
तपाईँलाई त्यस भए बालेनले धोका पाउँछन् भन्ने पनि लागिरहेको छ।
सुरुवात भइसक्यो त आजैबाट तपाईँहरूको समानुपातिकमा कुलमानले आफ्नो दुईवटा उम्मेदवारलाई ड्रब्याक गरे, किन भन्दा तिनजना उनले आफ्नै मान्छे राखे। त्यहाँ पहिलो पार्टी के अरे पुराना पार्टीभन्दा उहाँ पनि फरक देखेन, किनभने उहाँले आफ्नो भान्जा राखे, आफ्नो भाइको ससुरालाई राखे, त्यसपछि आफ्नो एउटा लङ्गोटिया यारलाई राखे।
राखे
भनेपछि त जम्मा 10-12वटा सिट पाउँदाखेरि पनि उनले त्यो देखाउँछन् भने त पछि क्षमा मागेर म फिर्ता गर्छु भनेपछि पुरानो पार्टीलाई हामीले नागरिक समाजले या बौद्धिक समाजले जुन खालको हामीले आवेग राखिराखेका थियौँ, यिनीहरूले जहिले पनि फरियावाद गरे, नातावाद, डोनवाद, यो सबै पैसावाद गरे भनेर हामी विरोध गर्ने, आज उनीहरू फेरि सेमै गर्ने भइसकेपछि त अब अहिले तपाईँलाई एउटा अर्को पनि जोडिदिउँ। अहिले रविको जो जुन अस्ति 2 करोड 74 लाख कहाँबाट आएको छ भन्दा त चन्द्र ढकालको छोरालाई अहिले लिइसकेपछि, विदुषी राणा जो चाहिँ नि गोल्ड स्टारको मालकिनलाई लिइसकेपछि त सिधा सिम्पली यो डिफाइन भयो र त्यो तपाईँको एडजस्टेड भयो कि यो त्यो पनि प्रकरण चलिरहेछ। अब त्यो पनि त्यो सेटिङ रहेछ त।
भनेको यो पनि लेनदेनकै कुरा भयो।
अब रह्यो यहाँनिर प्रश्न भने यदि वैकल्पिक सोचको यो देशलाई माया गर्ने, जनजनको सरकार बनाउन कोसिस गरिरहेको र नागरिकलाई माया गर्ने भए त त्यो नागरिक समाजबाट, त्यो जनताबाट, त्यो तल्लो स्तरको मान्छे, पिछडा वर्गहरूबाट त्यहाँबाट लिएर आएर चाहिँ नि उनीहरूले समानुपातिक हाल्थे होला नि त।
तर यसो भन्नुको मतलब त यसको अर्थ त के लाग्यो भने पुरानै पार्टी ठिक, पुरानै नेता ठिक, यिनीहरू त झन् खतम रहेछन् भन्ने पो अर्थ आयो त। तपाईँ त्यो पक्षमा हो र?
होइन, हामीले त्यसलाई वकालत गर्न खोजिरहेको होइनौँ, तर हामीले एउटा के परिकल्पना गरेका थियौँ भने अब निकोलसलाई मान्छेले कसरी लिन्छन् त्यो आफ्नै ठाउँमा होला होइन, तर त्यस्ता अरू अभियन्ताहरू जेनजीका भाइ बहिनीहरू निरन्तर हामीसँग वार्तामा बस्छन्, कुरा गर्छन्, बोलिदिनु पर्यो, त्यो सेकेन्डरी कुरा होला। तर प्रसङ्ग चाहिँ नि कहाँनिर छ भने जसलाई हामी देवता मसिया यो देशलाई अब विकास गरिदिन्छन् भनेर आम नागरिकले आशा गरेको तिनीहरू तिनैजना चाहिँ नि यो देशको लागि होइन, आफ्नो व्यक्तिवादी र परिवारवादी र साथीहरूलाई मिलाउने, सेटिङ मिलाउने। अब एउटा हेर्नुहोस् न, विपिन आचार्य एक नम्बरमा राजसभामा चाहिँ नि उनी के त भन्दाखेरि चुनिन्छन् समानुपातिकमा, ठिक छ।
कारण
अब कारण किन भन्दा रविका एकदमै त्यो सबै सेटिङ च्यानल मिलाउने ओर्ने गोप्य एउटा अहिले कि त हाम्रो दीपक बोहरा हुन् कि भने उनी हुन्। भनिसकेपछि त्यहाँनिर के भयो त आम नागरिक, आम त्यो कार्यकर्ताको कहाँ गयो? अहिले आम कार्यकर्ता त खालि त्यो
त्यहाँ रासोपाकै मानिसहरूले पनि एउटा अलिकति फरक चेत, जस्तै तोसीमाले बोलेको देख्दै थिएँ मैले, यो चाहिँ प्राइमरी इलेक्सन जुन हामीले गऱ्यौँ यो गडबडी भयो भनेर मान्छेहरू त बोली त राखेका छन् नि त, सच्याउने ठाउँहरू छ नि।
देख्यौँ। ओके, एउटा यस्तो छ प्रकाशजी, रासोपा भनेको हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को नाम के छ भन्दाखेरि राष्ट्रिय असन्तुष्टि पार्टी। सुन्नुहोस् है, असन्तुष्टि किन भनिरहेको छु भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कुनै पनि ठाउँबाट असन्तुष्ट भएका व्यक्तिहरू त्यहाँ र यही व्यथिति, विसङ्गति र भ्रष्टाचार भयो भनेर हामी चाहिँ त्यसको विरोध गर्छु भनेर जम्मा भएका साथीहरू त्यहाँ चुप्पो लाएर बस्दा यत्रो हुँदाखेरि पनि म छक्क पर्छु। हेर्नुहोस् है, म छक्क छु।
तर त्यो अहिलेको सहमतिले त त्यो पार्टीको आकार त भीमकाय हुने र अरू पार्टीहरू त काङ्ग्रेस, एमाले, माओवादीहरू त बडा फुच्चे हुने स्थिति पो देखियो त।
मलाई त्यस्तो लाग्दैन। मैले अस्ति तपाईँ यही कुरा आउँछ भनेर म चाहिँ स्टडी गर्ने मान्छे, म चिन्ता पार्टीकै वरिपरि घुमेँ, पार्टी कार्यालय गएँ, सर्वे गरेँ, मान्छेहरूको मुभमेन्ट हेरेँ, मैले काङ्ग्रेसको अफिस पनि केन्द्रीय कार्यालय गएँ, मैले तपाईँको ताराको केन्द्रीय कार्यालय गएँ, राप्रपाको केन्द्रीय कार्यालय, त्यहाँ हेर्दा मुभमेन्ट हेर्दा इक्वल छ। यहाँ के छ भन्दाखेरि बढी मिडिया ट्रायल हुन्छ र के भन्दाखेरि त्यो भन्छ नि 79 चोटि झुट बोल्यो भने 100 चोटि त्यो झुट पनि सत्य हुन्छ भनेर यिनीहरूले सबै कुरा सत्य साबित गर्न कोसिस गरिरहेको मात्र हो होइन।
भनेको रासोपा चाहिँ नि यो गोएबल्स शैलीमा चर्चा गर्नको लागि चाहिँ प्रख्यात छ।
त्यो त सुरुदेखि नै उहाँहरूको एउटा ट्रायल, एउटा दूर दराजको त्यो 9वटा सुदूरपश्चिमको त्यो कर्णालीको जिल्लामा गएर देखाउन्न, यहाँ काठमाडौँमा बेसमा बसेर दुई चारजना त्यो त्यस्तै त्यस्ता मान्छेहरूको समूह हो नि त।
यो तिनवटा रवि, बालेन, कुलमान मिलिसकेपछि चाहिँ नि तपाईँले हेर्दाखेरि यिनीहरूको साइज कुन लेभलको हुन्छ?
मैले देखेको भनेको 40 देखि 50 सांसद आउला, तर के त भन्दाखेरि फेरि प्रतिपक्षमै जान्छन् र केही गरी तपाईँको गठबन्धनमा कुनैसँग मिल्न पर्यो भनेदेखि को जाने भनेर तछाड मछाडमा पार्टी फुट्छ।
रविजीको चाहिँ स्थिति के हो त? जस्तै अघि यहाँले भनिदिनुहुन्थ्यो उनमाथि एउटा मुद्दा लाग्यो, चारवटा अदालतमा त सङ्गठित अपराधकै मुद्दा छ जो अद्यापि कायमै छ, अहिले बाहिर निस्केका छन् धरोटीमा, चुनावी माहौल बनाउँछु भनेर हिँडिरहेका छन्, यो सरकारलाई मेरो समर्थन छ, डराउनु पर्दैन, खुट्टा कमाउनु पर्दैन भनेर आड भरोसा दिइरहेका छन्। उनी के हो त अब खुला राजनीतिमा आउने, चुनाव लड्ने, जित्ने, त्यसपछि यो संसदीय राजनीतिमा अभ्यस्त हुने कि अथवा ब्याक टु मङ्गलमान भन्छ नि फेरि पुरानै ठाउँमा?
पहिला कुरा त रविजीलाई मैले यहीँबाट एउटा के कुरा भन्छु भने उहाँ यदि यो राज्यमा केही परिवर्तन र रूपान्तरण भएको देख्न चाहनुहुन्छ भने सबभन्दा पहिला सुशासनको उहाँले निर्वाचन आयोगले अनुसूची 13 र 14 को बुँदामा स्पष्ट लेखाएको छ, भ्रष्टाचार र विचाराधीन मुद्दामा भइरहेको सांसदलाई हामी निर्वाचनमा उठ्न दिँदैन भनेर आचार संहितामा छ। अब त्यो परिपालना गरेर उनले देखाउन् पहिला एउटा कुरा होइन। दोस्रो कुरा उनी यदि साँच्चीकै यो देशलाई सबैलाई जोडेर चाहिँ इँटा इँटा जोडेर चाहिँ एउटा राष्ट्रको लागि चाहिँ सबै नेता जोडिदिने मान्छे हो भनेदेखि पहिला आफ्नो एउटा स्पष्टताको त्यो जुन उहाँलाई लागिरहेको चिज छ नि त्यो स्पष्टता गर्नुपर्छ। र अब अर्को उहाँप्रति मेरो फेरि एउटा के लक्षित प्रश्न छ भने मानिलिनुहोस् कि भोलिको दिनमा चाहिँ नि उहाँ कुनै गृहमन्त्री हुनुभयो कि अमेरिका गएर देखाउन सक्नुहुन्छ त उहाँले? अमेरिका भिजिट गरेर यो देशको गृह तथा उप प्रधानमन्त्री भिजिट गर्दा त तुरुन्तै पक्रिनुहुन्छ, उहाँ समातिनुहुन्छ। भनेपछि हामी कस्तो मान्छेलाई चाहिँ नि लग्दैछौँ जो मान्छे चाहिँ नि यो सरकारमा गयो भनेदेखि हामी उनको आरोपलाई धुँदा धुँदै आम नागरिक आम जनता चाहिँ त्यहाँ प्रसङ्गमा जान्छ। र अब देख्यो भने तपाईँलाई मैले के भन्छु भन्दाखेरि अब निर्वाचन आयोग र हामीले केही अधिवक्ता साथीहरूसँग कुरा गर्दा यदि उहाँले चुनावै लड्नुभयो भने पनि लड्दा साथ जित्नुभयो भने पनि स्वत उहाँ निलम्बन हुनुहुन्छ, कानुनमा त्यो व्यवस्था गरिएको छ होइन। भनेपछि उहाँ त कस्तो भनेदेखि एउटा हुनुहुन्छ या हुनुहुँदैन भन्ने कुरामा मात्र एउटा त्यो पात्र हो। त्यस कारणले आम नागरिकसँग चाहिँ हाम्रो प्रति प्रश्न हुनसक्छ। यो इन्टरभ्यू पछाडि मलाई धेरै ट्रोल हुन्छ, तर म यो देशको माया गर्छु। यो देशमा हामीले हाम्रो लागि होइन कराइरहेको अथवा यो एकदम किनभने यो व्याख्या गरिरहेको।
तर चाहिँ देश विदेशमा रहेका युवाहरूले अथवा जो अलिकति राजनीतिमा सुधार हुनुपर्छ भनिरहेका छन् ती मानिसहरूले त राजनीति सुधार गर्ने, सुधार्नको लागि चाहिँ यसलाई सफा पार्ने वासिङ मेसिनको रूपमा हेरिरहेका छन् रविजीलाई र रासोपालाई। तपाईँ यसको बिल्कुल फरक मत राखिराख्नु भएको छ, सचेत त हुनुहुन्छ।
अब यस्तो छ, आम नागरिकहरू जो विदेशमा बसिरहनु भएको छ र यहीँ पनि युवा नागरिकहरू छन् जो छन्, केही परिवर्तन हुनुपर्छ, केही रूपान्तरण हुनुपर्छ र प्रत्येक 10-10 वर्षमा यो रूपान्तरणका खाकाहरू कोरिरहेको छ, म अग्री गर्छु। तर विडम्बना के भइरहेछ भन्दाखेरि हामी त्यस्ता नेतृत्वलाई चाहिँ सुम्पिन खोज्दैछौँ जुन देशमा उनीहरूको त्यो खालको केही छैन कि क्रेडिबिलिटी भन्छ नि, एउटा क्रेडिबल पिपुलहरू नै होइन।
एकछिनलाई मान्नुहोस् रासोपाले ठुलै स्थान हासिल गर्यो, बालेनजी प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति रविजी हुनुभयो, कुलमानजी उपसभापति हुनुभयो, अझ त्यहाँ स्वर्णिम वाग्ले पनि हुनुहुन्छ, उहाँ अहिले अलिकति छायामा पर्नु भएको छ, यद्यपि उहाँ हुनुहुन्छ। त्यसपछि के हुन्छ?
त्यसपछि देशको स्थिति के हुन्छ? कति मान्छेले शङ्का गरेर हामी नयाँ जेलेन्स्की उत्पादन गर्दैछौँ भनेर देख्छु म। यति अतिशयोक्तिपूर्ण टिप्पणी ठिक हो र?
अब यस्तो भयो, जेलेन्स्की किन आइरहेछ यो प्रश्न, हामी जतिको मान्छेले किन आज तपाईँसँग यो विषयमा बहस गर्न परिरहेछ, त्यही प्रश्न छ कि आज 3 जना अथवा 5 जना 10 जना यो वैकल्पिक सोच राख्ने व्यक्तित्वहरू त स्पष्ट सफा प्रष्ट भिजन दिन सक्ने, मिसन दिन सक्ने, एकदम सिम्पल देशको लागि एकदमै जगदेखि नै भुइँदेखि नै काम गरिरहेको मान्छे भए आज तपाईँ मेरो यो प्रसङ्ग चलाउनै पर्थेन। हामी उहाँलाई नमस्ते गरेर हामी एउटा झोला बोकेर हुन्छ कि अथवा हामीले चाहिँ नि सकेको जति गरिदिएर हुन्छ कि उहाँलाई सत्तामा पुर्याइदिन्थ्यौँ नि त।
त्यो नगर्नुको पछाडि जेलेसी कति जोडिएको छ?
अब जेलेन्स्की एउटा पात्र भयो होइन, यहाँ चाहिँ नि हाम्रो पात्रहरू अलिक भिन्दा भिन्दै छन् पात्रहरू भनौँ न। तिनवटा सेन्टेन्समा म भनिदिन्छु यहाँलाई, कानुनको धज्या उडाउनेले कानुनी राज्यको कल्पना गर्न सक्ला, एउटा प्रश्न तपाईँले रविलाई हो। दोस्रो, आम नागरिकसँग साक्षात्कार हुन नसक्ने, सहकार्य हुन नसक्ने र भैँ भैँमा हिँड्न नसक्ने मान्छे र आम नागरिकको चाहिँ दुःख र सुखमा चाहिँ साथ दिन नसक्ने र एउटा राजनीतिक ठाँटमा हुने मान्छेले टक्क स्टेजमा चाहिँ हामीले फुलमाला दिएपछि मात्र प्रसन्न हुने व्यक्तिले प्रधानमन्त्री चलाएर देशलाई भिजन र मिसनमा लैजाला नि त, विकसित देश बनाउन, प्रश्न यो। तेस्रो, जहिले पनि आफू र आफू परस्त र आफ्नो सेटिङ र यो सेटिङको किङ भनिन्छ त्यो कोही व्यक्ति छ यदि नियुक्ति प्रक्रियाबाट आएर सेटिङ बनाउन सक्ने र सबैलाई ब्यालेन्समा लिएर आउन सक्ने, नीतिगत र संस्थागत भ्रष्टाचारलाई चाहिँ म्यानेज गर्न सक्ने कोही व्यक्ति हुनुहुन्छ भने अर्को थर्ड कुलमान। उहाँले चाहिँ भोलि ल ठिक छ त्यो स्पष्टता दिएर क्ल्यारिटी। एउटा प्रश्न के छ भने उहाँलाई नागरिक समाजको झन्डै झन्डै 4 महिना भयो क्रस भएन होइन, उहाँले नै अहिलेसम्म उहाँ त त्यो हामीले प्रधानमन्त्रीको लागि पनि अपेक्षा गरेका व्यक्ति हो नि त, खै त सम्पत्ति विवरण बुझाउनु भएको छ त? के उहाँलाई चाहिँ नि त्यो प्रश्नको लाग्दैन? पहिलाको सरकारलाई लाग्ने, यो सरकार नागरिकलाई त हामीले बनाएको सरकार हो नि त। त्यहाँ अहिले पनि माइतीघर मण्डलामा मान्छे सुतिरहेछन्, जेन्जीहरू चिच्याइरहेछन्, जेन्जीका आमाहरू रोइरहेका छन्। त्यो सरकारका नेताहरू चाहिँ नि म कसरी पार्टी बनाउने भनेर चाहिँ दिनरात खटेर हाम्रो मन्त्रालयको कामै छोडेर बस्ने, त्यो सरकारको मान्छेलाई लाज हुँदैन? प्रश्न त्यहाँनिर छ प्रकाशजी।
अब यसको अर्को कोणबाट चर्चा गर्ने हो भनेदेखि पुरानो पार्टीहरू छन् हामीसँग होइन, रासोपाले त एउटा गतिविधि गरेको छ, त्यसको रिजल्ट के आउँछ हेर्न बाँकी छ।
हजुर हजुर,
सकारात्मक पनि आउन सक्छ अथवा चाहिँ त्यति सोचे जति सकारात्मक परिणाम नआउन पनि सक्छ। यतातिर चाहिँ कङ्ग्रेस छ, एमाले छ, तारा चिन्ह भएको प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी रहेको छ। यी पार्टीहरू चाहिँ जब रासोपाले एउटा उचाइ लियो तिनटै नेताहरूले जोडेर, यिनीहरू चाहिँ क्रमशः छायामा परेको जस्तो, हराएको जस्तो, बोली पनि नरहेको जस्तो विलिन देख्छु क्या म। यिनीहरूलाई रासोपाको अहिलेको मिलन र पुनर्मिलनले डिप्रेसनमा लगिदियो
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि यस्ता चिजहरू एकचोटि 62-63 को आन्दोलन पछाडि जब 64 सालको इलेक्सन गर्दाखेरि अलिकति जसरी माओवादी उदय भएको थियो त्यसै गरी विलय भयो हामीले विश्लेषण गर्दा है। अब काङ्ग्रेस एमाले माओवादी चाहिँ नि त्यसरी उनीहरू कोमामा गइसके जस्तो मलाई लाग्दैन। उनीहरू अलिकति अब एमाले अस्ति भर्खर आफ्नो 11औँ अधिवेशन गरेर शक्ति सञ्चय गरेर फेरि आइसकेको छ, पुनरागमन भइसकेको छ। र हामीले विश्लेषण गर्दा कङ्ग्रेसले विशेष महाधिवेशनलाई गरिरहेको छ, अब त्यो हुने नहुने अझ भए राम्रो। र त्यसपछि आएर तारा पार्टीले पनि कस्तो भनेदेखि आफ्नो धेरैजनालाई चाहिँ अब कोलिसन गराएर एउटा शक्ति सञ्चय गरिरहेछ। र अब के देखिन्छ भनेदेखि यो तिनवटा दलले हामी के देख्छौँ भन्दाखेरि यो तिनवटा व्यक्तिलाई घेराबन्दी गरेर एउटा एकल साझा उम्मेदवार उठाइदियो भने, जस्तै काङ्ग्रेस, एमाले र नेकपा होइन, साझा उम्मेदवार उठाइदियो भने तिनजनालाई एकजना मिलाएर हराइदिन सक्छ, यिनीहरूको मनसुबा जान सक्छ रासुपाको।
भनेको रासोपाको।
जस्तै मानौँ न, कुलमान जहाँबाट उठ्नुहुन्छ त्यहाँ चाहिँ नि साझा उम्मेदवार कङ्ग्रेसको पनि त्यही उम्मेदवार, एमालेको पनि त्यही उम्मेदवार र तारा पार्टीको नेकपाको पनि त्यही उम्मेदवार भएर तिनजनाले भोट हाल्यो भनेदेखि सकिन्छ। तर यहाँनिर हामीले यसको यो रणनीति बुनेर उहाँलाई भनिरहेको छैन।
तर होइन, पब्लिक त फेरि त्यस्तो होइन नि त, भोटर, सामान्य भोटर त्यति विवेक त राख्छ नि त। यिनीहरूले बदमासी गर्न खोजे, फेरि पनि सिन्डिकेट गरेर हराउन खोजे, उनीहरू त बुझिहाल्छ नि।
होइन, त्यसमा केही सत्यता आउन सक्छ, तर कस्तो छ भनेदेखि नेपालको परिवेशमा कस्तो छ भने नि राजनीतिका अहिले पनि तपाईँले कङ्ग्रेसले भेला राख्यो भने हामीले त विश्लेषण गर्ने नै हो होइन, कङ्ग्रेसले भेला राख्यो भने क्षेत्रीय स्तरमा उनीहरूकै बढी हुन्छ, एमाले भेला राख्यो भने उनीहरूकै बढी हुन्छ, कङ्ग्रेस ताराले राख्यो भने तर राजसभाको त 20, 25, 30 जना 40 जना नै हुन् होइन। तर विवेकपूर्ण तरिकाले भोटर्स त घरमा बसिरहेका छन्, त्यो कार्यकर्ता होइन। उनीहरूले भोट हाल्ने क्रममा चाहिँ नि के त भन्दा अब यी कुराहरू मैले अघि भने नि यहाँलाई स्पष्ट प्रष्ट र कुनै पनि एकदम आम नागरिकको व्यक्ति, नागरिकको नेतृत्व, नागरिक सरकारको नेतृत्व र यो यिनीहरूले अब जाँदाखेरि आफ्नो लागि केही नराखिकन भैँ भैँमा हिँडेर चाहिँ देश विकास गर्छन् भने जनताहरू चाहिँ उर्लेर हालिदिन्थे, तर उनीहरूमै त्यो खालको प्रश्न छ
तपाईँको सुझाव भनौँ या प्रस्ताव भने चाहिँ नि रासोपाको क्यान्डिडेटको विरुद्ध काङ्ग्रेस एमाले माओवादीले साझा उम्मेदवार दिएर हराइदिनुपर्छ भन्ने बुझेँ मैले।
होइन। मैले सुझाव होइन, राजनीति गर्ने मान्छेले तपाईँ हामी जतिभन्दा धेरै बुझ्या हुन्छ नि होइन र?
यो गर्नु भने त फेरि पनि त्यही पुरानो पार्टीहरूकै हालिमुहाली हुने हो र नयाँ पार्टीलाई चाहिँ देखिस् भनेर देखाउनु हो नि त, के फाइदा हुन्छ यसबाट र?
यस्तो भयो प्रकाशजी, आज हामीले खालि विश्लेषण गरेको जुन अहिले तिनवटा व्यक्तिहरू छ नि अहिले कस्तो भने एउटा मलाई सिम्पल उदाहरण दिनुहोस्
यो त आत्मघाती कुरा हो नि त। होइन, जस्तै बालेनलाई हराएर, रविलाई हराएर या कुलमानलाई हराएर या उहाँहरूको कुनै क्यान्डिडेटलाई हराएर यी तिनवटा पुराना पार्टीहरूले प्राप्त गर्ने के हो? अथवा तपाईँले भने जस्तो यो त तुष्टिकरण मात्रै भयो नि त होइन, तिनीहरूलाई हराइदिने यताबाट आनन्द लिने, यो त तुष्टिकरणको कुरा मात्रै हो,
हो, मलाई एकदमै राम्रो प्रसङ्ग जोडिदिनु भयो।
यो त देश बनाउने कुरा छ नि त।
अब प्रसङ्ग जोडिदिएको किन भन्दा म कहाँनिर चाहिँ नि अलिकति कन्भिन्स हुन्न भने हामी प्रतिशोधको राजनीति नयाँ वैकल्पिक सोचका राजनीतिज्ञहरूले लिने कि या चाहिँ नि एउटा अग्रगामी दिशातिर राम्रो भिजन र सबैलाई देशका चाहिँ एकदम मित्रु हो भनेर मान्ने, केपी ओलीलाई चाहिँ म गएर हराइदिन्छु भनेर प्रतिशोधको बालेनले भन्ने कि म आफ्नो क्षेत्रमा उठ्छु, उहाँ पनि उठ्नुहुन्छ तर जनताले चिनाउँछन्, जसले मन पराउँछन् त्यही आउने भन्ने त्यो दम्बको राजनीति र प्रतिशोधको राजनीतिको खेलमा अबको नयाँ युवाले पनि त्यही गर्ने भने त देश कहाँ जान्छ त? यहाँ प्रश्न मेरो चाहिँ त्यो हो कि शेरबहादुरलाई फलानाले हराउने, प्रचण्डलाई फलानुले हराउने, केपी ओलीलाई फलानुले हराउने भनिसकेपछि त अनि के त नयाँले पनि स्थापित त्यही गर्न खोजेको त द्वन्द्व।
अहिले बनेको भाष्य भनेको त शेरबहादुर, केपी ओली या पुष्पकमल दाहालजी यी तिनटाले चाहिँ प्रशस्त अवसर पाएर देश बनाएनन्, त्यसकारण यिनीहरू रिटायरमेन्टमा जानुपर्छ भन्ने थियो, गएनन्, त्यसकारण यिनीहरूलाई हराउनुपर्छ भन्ने अहिले बनेको भाष्य त त्यो हो नि। रासोपाले मासको त्यही सेन्टिमेन्टलाई उसले टिप्यान हो।
यस्तो हुन्छ प्रकाशजी, मैले उनीहरूको पक्ष पोषण गरिरह होइन। त्यो जस्तै मानौँ कि अहिले 11औँ अधिवेशनमा केपी ओलीको त एउटा जनताले हाले होला नि त 2200-2300 मतमा उनले 75% जति अथवा 67-68% ल्याउनु भयो पनि त्यो नि त नेपालका नागरिक हुन् नि त, उनीहरूको सङ्गठनले निर्णय गर्ने चिज हो कि त्यो अर्को सङ्गठनले निर्णय गर्ने होइन नि त।
त्यो भने त्यो चाहिँ के भन्छ रासोपाले भने झोलेहरू भन्छ नि होइन, मासु भातमा बिके भन्छ नि त उसले।
हो, अब त्यो त यस्तो छ त, रासोपाकै कुरा गर्ने हो भने त्यहाँ तपाईँ मासुभातको कुरा हुन्छ। म आज एउटा ठुलो खुलासा गरिदिन्छु, गरिदिउँ। जुन संस्थाले देशको लागि वैकल्पिक राजनीतिको सोच दिन खोजिरहेको छ त्यहाँ महामन्त्री तलबमा बसिरहेका छन्, सहमहामन्त्री मासिक तलबमा बसिरहेका छन्। अब त्यो संस्थाले त्यहाँनिर सहमहामन्त्री अर्को महिला मासिक तलबमा बसिराखेका छन् र अरू जहाँ जहाँ कार्यक्रम गर्छन् ठुल्ठुलो धनाढ्य व्यक्तिहरूलाई स्पोन्सर गराउँछन्। अनि के फरक भयो त? अझ यो पहिलाको दलहरूभन्दा पनि उनीहरू त धन गए गुज्रेको भयो नि त। एउटा तपाईँले देखाएको छ महामन्त्री अथवा सहमहामन्त्रीहरूले तलब खाएर कुनै पनि अरू तिनवटा पार्टीमा चाहिँ त्यो तलब कहाँबाट आउँछ? अहिले तपाईँलाई अर्को एउटा खुलासा त यो त हामीले अब निर्वाचन आयोगमा अपिलै गर्नुपर्ने कुरा छ। खुलेआम प्रत्येक तपाईँको स्वतन्त्र नागरिकबाट अथवा कार्यकर्ता भनेर त नागरिक हो नि त होइन, 50-50 हजार तपाईँको चाहिँ समानुपातिकमा उम्मेदवारी खर्च भनेर फिर्ता नहुने गरी गरिब गरिबको उसले पैसा नभएको मान्छे के समानुपातिक उम्मेदवार हुन नपाइने? 50,000 तपाईँसँग हुन्छ भने स्योर छ। अनि यो त निर्वाचन आयोगले पनि यसलाई प्रश्नमा ल्याउनुपर्छ। र तपाईँले के वैकल्पिक सोचको परिकल्पना गर्नुभयो त?
भनेपछि पुरानो पार्टी र नयाँ पार्टीमा अथवा कङ्ग्रेस एमाले र माओवादी र रासोपामा अन्तर छैन भन्ने तपाईँको भनाइ?
अन्तरभन्दा पनि अझ यहाँ त झन् कन्तर कन्तर भयो नि, अन्तर त यहाँ त अलिकति उनीहरूभन्दा पनि माथि गए।
तर रासोपाको अहिलेको पुनरुदयसँगै कङ्ग्रेसका दुई महामन्त्रीहरू त हराएको देख्छु नि होइन। एउटा भन्छ नि होइन, एउटा ठुलो 100 वाटको चिम बलिरहेको ठाउँमा 1000 वाटको बिजुली बत्ती बल्यो भनेदेखि त 100 वाटको त ओझेलमा पर्छ नि त होइन। गगन विश्वहरू ओझेलमा परेछन् त्यसरी भनेर अहिले चर्चा जुन छ क्या, यो यथार्थ कति हो?
अब यस्तो छ, गगनको मलाई विश्वप्रकाशको कुरा गर्दा मलाई फेरि तपाईँ यहाँ मलाई ट्रोल हुनसक्छ होइन, म एउटा कुरा चाहिँ नि फेरि जोड दिन्छु। गगन विश्वप्रकाश उहाँहरूले चाहिँ आफ्नो सङ्गठनभित्र अन्तरसङ्घर्ष, अन्तर्विरोध, वैचारिक विरोध राख्नु स्वाभाविक हो, हराएको छैनन् र मैले उहाँहरूलाई पक्षपोषण गरिरहेन। अर्को एउटा पोइन्ट के राखिदिन्छु भने गगनमा मैले दुईवटा निष्ठा देखेको छु कि होइन, हामी त विश्लेषक हो। एउटा के देख्यो भने 23 र 24मा उनले आफूले आफूलाई आत्मालोचना गरे, तर यही अहिले वैकल्पिक सोचका मान्छेहरू न घाटमा गए न अहिलेसम्म सिंहदरबार जलेकोमा दुःख मनाउ गरेका छन्।
अस्ति रविजी रोएको देख्नु भएन, भावुक भएर
रवि त त्यो त अब एक्टर हो नि त। म अहिले प्रधानमन्त्रीको कुरा गर्दैछु जो हुनेवालामा छन् होइन, कुलमानको कुरा गर्दैछु जुन हुनेवाला छन् होइन। ओके, अब दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नि तपाईँको जस्तै यो जेनजीको मर्म र रगतमा बनिरहेको सरकार र यो सरकारबाट चाहिँ उहाँहरू चाहिँ अलिकति अब सिधै उहाँहरू चाहिँ त्यहाँ बसेर दोहोरो चरित्र गरिरहेछन्, छोडिदिनु पर्यो, तुरुन्तै छोड्नु पर्यो र छोडेर हाम्रो महानगरपालिकाको पनि उहाँले छोडिदिइहाल्नु पर्यो।
मन्त्रीहरूले
अब पार्टीको त मान्छे भइसक्यो त, खुल्याम सिग्नेचर गरेपछि त पार्टीको मान्छे भयो नि त अब होइन।
बालेनले पनि छोड्नु पर्यो, कुलमानले पनि छोड्नु।
अनि स्वतन्त्र महानगरपालिकाको मेयर त होइन उहाँ होइन, अब त छोड्नु पर्यो त। निष्ठा, नैतिकता हाम्रो प्रसङ्ग नै आज नागरिक समाजको या बौद्धिक समाजको आम प्रश्न हामीलाई उहाँहरूलाई चाहिँ नि हाम्रो त अधिकार हो नि त प्रति प्रश्न राख्ने होइन। र उहाँहरूलाई चाहिँ अब्राहम लिङ्कनले भने जस्तो आलोचना सहन नसक्ने मान्छे त राजनीतिमा नआउने नि त। राजनीति घरमा करे सवारी गोडेर बस्ने कसैले नै आलोचना गर्दैन
रासोपाको पुनरुदयसँगै गगनजीले पनि म चुनाव लड्दिनँ भन्नुभयो, विश्वप्रकाशजीले पनि म चुनाव लड्दिनँ भन्नुभयो, डराएको होइन
होइन। म उहाँहरूलाई चाहिँ यसरी लिइदिन्छु है, निष्ठा देखाएको। हे सुन्नुहोस्, एउटा कस्तो छ भने प्रकाशजी, गगन थापाको एउटा मैले जोड्न बिर्सेछु। उहाँले बाख्राकाण्डको हुँदाखेरि उहाँ खुलेर तपाईँहरूसँग अथवा सञ्चारकर्मीहरूसँग मलाई जिस्काउँछन् बाख्राकाण्डले भन्नुहुन्छ, त्यसलाई हामी त अग्री त गर्नु पऱ्यो नि देशको एउटा राजनीतिज्ञको।
भन्नुभयो।
र अरू आरोप उनीसँग छैन भने यो अहिले कम्पेरेटिभ, हामी त कम्पेरिजन गर्ने हो नि त होइन। अरू अहिले भइरहेका दलका मान्छेहरू त खै त उनीहरू नि मलाई जस्तै अब हेर्नुहोस्, एउटा सिधा ल रवि अहिले राष्ट्रिय हुन लागेको पार्टीको अध्यक्ष तपाईँले भन्नुभयो होइन, सभापति, उनकै ड्राइभर मर्ने, उनकै पत्रकार मर्ने, उनकै चाहिँ त्यहाँदेखि भिजा कार्ड अमेरिकामा लाग्यो, अमेरिकामा जाने त हाम्रो नेपालीहरू कमसेकम 2-3 लाख 5 लाख गइरह होला नि त प्रवासीहरू। उनीहरू सबैले चाहिँ भिजाको पनि पैसा तिर्ने, रेन्ट पनि तिर्ने, त्यो टङ्कदालले कसैको पनि भन्नु नपर्ने, उसकै भन्नु पर्ने, उनले गर्ने। त्यसपछि आएर तपाईँको यो चिजहरू जस्तै सहकारी ठगीको उनलाई लाग्नुपर्ने, अरू छैन त यो सहकारी ठगीको। अनि प्रतिशोधको राजनीति उनलाई भयो भने जेल उहाँ नै तोडेर आउनु पर्ने होइन। जे अनि 5000 कैदीहरूको चाहिँ कैदी भाइहरूलाई को जमानी र उनीहरूको उसले जिम्मा नलिने, खै आत्मबोध। राष्ट्रिय राजनेताको व्याख्या गर्नुहोस् के प्रकाशजी, राजनेता भनेको त्यसले डिक्सनरीमा या जहाँ गुगलमा एआईमा जानुहोस्, जो मान्छे जनजनको लागि बनेको छ, आफू एक छाक नखाएर भए पनि अरूलाई खुवाउन सक्छ र आडम्बर नगरेर, एक्टिङ नगरेर, इमिटेट नगरेर त्यो मान्छे चाहिँ नि जनताको लागि मरिमेट्छ भने त्यसलाई हामी जननेता मदन भण्डारीलाई भनिन्थ्यो भने राजनेता भनिन्छ। त्यस्तो व्यक्तिलाई तपाईँ राजनेता खोजिरहेछौँ हामी।
अहिले देश बिग्राउनुमा पुरानो पार्टीहरूलाई दोष कति दिनुहुन्छ?
म धेरै दिन्छु, तर उहाँहरूले रियलाइज गरेका छन् कि मेन कुरो सबैभन्दा पश्चाताप ठुलो कुरो हो।
पुरानो नेताहरूलाई केपी ओलीले कहाँ रियलाइज गर्नुभएको छ र?
केपी ओलीले गरेका छैन, अहिले प्रचण्डले गरिरहेछन्, शेरबहादुरले पनि गरिसके। गगन थापालाई हामीले एउटा, गगन थापालाई किनभने उनी पनि त एउटा आशाको राजनीतिज्ञ हो नि त, हो। पश्चाताप गर्नु पर्यो। मिस्टेक मान्छे, man makes a mistake.
भनेको तपाईँले गगनको प्रशंसा गर्नुभयो, रविको आलोचना गर्नुभयो भने तपाईँ गगनपट्टि ढल्किनुभयो,
No no, ढल्केको छैन। हामीले देखेको समाजमा जे जे देख्छौँ त्यो चिजलाई हामीले विश्लेषण गर्ने हो, हाम्रो काम त्यही हो।
पक्ष पोषण गरेको नि भन्न मिल्यो नि यसलाई।
होइन, पक्षपोषण हेर्नुहोस्, जस्तै यस्तो हो नि, केपी ओलीलाई म अहिले पनि भन्छु, उहाँले जुन घटना 23 र 24 घटाउनु भयो नि, त्यो बेलामा उहाँले त्यही बेलुका 23 गते बेलुकै गगन चाहिँ कुदेर चाहिँ नि शेरबहादुरज्यूकोमा जाँदाखेरि उहाँले चाहिँ त्यो कुराहरू रोकिदिएको भए सायद 24को घटना घट्थेन। र केपी ओलीज्यूले चाहिँ मौजुदा प्राइम मिनिस्टर भइराख्दाखेरि 23 गते नै म यो सबैको जिम्मेवारी लिन्छु, मैले ठुलो नरसंहार मेरो म प्रधानमन्त्री भइरहँदा भयो, म क्षमासहित राजीनामा दिन्छु भने भए उनी महान नेता बन्थे के। हामीले त भएको कुरालाई एनालाइसिस गर्ने हो।
रविजीले आउनु सुन्दरजी टिकट दिन्छु भने भए पनि यसै गरी आलोचना गर्नुहुन्थ्यो।
यस्तो हो, यो पहिला पनि हामी आलोचना गरेर निस्केको हो, अहिले पनि आलोचना गरेर निस्किन्छौँ। हामी त्यो मतियार बन्न चाहँदैनौँ। हामी कसैको टिकट लिएर, मैले त मान्ने नेता यदि म राजनीतिमा गएँ भने त्यो नेतामा निष्ठा हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो, प्रष्टता हुनुपऱ्यो, स्पष्ट। म राजसभाका कार्यकर्ताहरूलाई र स्वयं बालेनलाई पनि, बालेनमा निष्ठा थियो, मलाई बालेनले बोलाए जान्थेँ म, होइन, तर बालेन त्यहाँ मिलिसकेपछि म जान्न। र कस्तो नि निष्ठा इमान्दारिता हर्क सम्पाङमा बरु चाहिँ नि उनी के अहिले काहीँ कहिले काहीँ म्युजिक बजाउँछन् के, तर कमसेकम देश दोहन गर्ने कुरा त गरेका छैनन् नि उनले।
तपाईँलाई अहिलेको राजनीतिबाट कति आशा जागिरहेको छ?
अब यदि फागुन 21मा निर्वाचन सबै दलहरू मिलेर गरियो भनेदेखि त्यही फेरि खिचडी सरकारै आउने हो। राजसभा प्रतिपक्षमै बस्छ र प्रतिपक्षमा बसिसकेपछि उसले फेरि एउटा परिकल्पना गर्नेवाला छ, त्यो फेरि त्यही 24 जस्तो घटना, किनभने उनीहरूलाई जसरी नै सत्ता चाहिएको छ अनि पुरानो दललाई चाहिँ सत्ता कसरी लिने भन्ने थाहा छ उनीहरूलाई। अनि यो सत्ता लिने र सत्ता नपाउनेको बिचमा फेरि एउटा ठुलो खाडल हुन्छ र त्यो खाडलमा चाहिँ नि सत्ता नपाउनेले ठुलो विध्वंस फेरि ल्याउँछ, किनभने उनीहरूको मानसिकता त्यो छ।
फागुन 21 को चुनाव कति निश्चित छ, कति अनिश्चित छ?
अब अहिलेको यसो हेर्दाखेरि कङ्ग्रेसमा केही अलिकति चिनिएका जानिएका अलि मानिएका नेताहरू बाहेक अरू सबै नै राजनीतिमा होमिन लाग्छ। अब एमालेमा हाम्रो गोकुल बास्कोटालाई पनि टिकट नदिने नदिने यसो इसारा भइसकेको छ। भनेपछि त्यो पार्टीका आन्तरिक कुराहरू भए, तर निर्वाचन मेरो विचारमा हुन्छ न हुनपर्छ या नभए 2-3 हप्ता जति सारेर भए पनि हुन्छ।
मतलब चुनाव हुने दिशातर्फ देश गइरहेको तपाईँले देखिराख्नु भएको छ।
हजुर, निर्वाचन आयोग एकदमै राम्रो तरिकाले काम गरिरहेछ।
मतलब चुनाव भए, तर तपाईँको शङ्का चाहिँ चुनाव भएपछि पनि रिजल्ट चाहिँ राम्रो आउँदैन भन्ने तपाईँलाई लागिरहेको छ। अहिलेको चर्चा हेर्दाखेरि चाहिँ नयाँ पार्टीले स्वाट्टै ठुलो मत प्राप्त गर्ने भयो, पुरानो पार्टीहरू सानो सानो आकारमा सीमित रहने भए भन्ने बुझाइरहेको छ, आम बुझाइ त्यो छ।
म त्यस्तो विश्वास गर्दिनँ।
नयाँ पार्टीले जित्यो भनेदेखि देश काया पलट गर्ने उनीहरूसँग ब्लु प्रिन्ट तपाईँले भेटाउनु भएको छ कि छैन?
तपाईँको यस्तो छ, कुनै दिन
मानिलिनुहोस् बालेन प्रधानमन्त्री भए त उनीसँग यो देश बनाउने, उनी त इन्जिनियर पनि मान्छे हुन् नि त, त्यो ब्लु प्रिन्ट भेटाउनुहुन्छ कि भेटाउनुहुन्न?
उसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु। तपाईँले बालेनले महानगरपालिकाको मेयर भइराख्दा म पनि त्यहाँ मैले पढाएको थिएँ उनको घोषणापत्र। ओके, अब यसरी दिउँ न त। काठमाडौँ महानगरपालिकाले उनले के भनेको थियो नि, एकदम नोमिनल कुरा गर्छु है म, एउटा हरेक वडामा एउटा टोयलेट हुन्छ, महिला फ्रेन्डली टोयलेट भन्छ, कहाँ देखाउनुहोस् टोयलेट छ 32 वडामा देखाउनुहोस्। त्यसपछि पानी खान समस्या भयो, 20 रुपियाँ नतिरी 25 रुपियाँ नतिरिकन यो देशका नगरपालिकावासीले र बाहिरबाट आएका हरेक 1 लाख 2 लाख पर इन्ट्री र एक्जिट गर्ने मान्छेहरूले पानी खान अब मैले इजिली एक्सेस टोकियोको जस्तो धारो हालिदिन्छु भने त्यो कहाँ धारो देख्नुहुन्छ मलाई देखाउनुहोस्। मैले अस्ति ललितपुरको एउटा भिडियो हालेको छु, जो चाहिँ त्यहाँ चाहिँ चिरीबाबुले एउटा त्यो तपाईँको त्यो इन्जिनियरिङ कलेजनिर त्यहाँ एउटा बनाएका छन् एउटा नमुना टोयलेट है। र अस्पताल राखेर चाहिँ नि म पिच काठमाडौँ मात्र होइन, अझ यसको चाहिँ नजिकको जिल्लामा सम्म पुरै पिचै पिच गराइदिन्छ भने कहाँ भयो त्यो देखाउनुहोस्। ट्राफिक चुट्कीमा म चाहिँ नि बजाइदिएर चुट्कीमा म ट्राफिक सल्युसन गरिदिन्छु भने त्यो ट्राफिक कहाँनिर हामी दिनरात जुतेर हो। त्यसकारण कहाँ छ भिजन, कहाँ छ मिसन, कसले भनिदिने, कसले गरिदिने छैन, हामी देख्दैनौँ। र हेरौँ 21 गतेको के अरे यो माघ 10 गते निर्वाचनमा होमिसकेपछि आउला नि त फेरस्त, आउला नि त दस्तावेज, हामी पढ्छौँ र त्यो चिजलाई चाहिँ हामी वकालत गरौँला नि त, त्यसले कसरी एक्जिक्युसन हुन्छ भनेर।
मतलब बोल्ने कुरा एउटा कुरा हो, लागू गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा अर्को कुरा हो। भनेको अहिलेको नयाँहरू चाहिँ नि गफको लागि चाहिँ उनीहरू अत्यन्तै स्मार्ट छन्, स्मार्ट गफ गर्छन्।
अब यस्तो छ, म एउटा सानो प्रकाश, एउटा सानो एक्जाम्पल। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई अहिले 3 करोड 74 लाखमा अख्तियारले तान्यो, मुद्दा चल्यो। उनी स्मार्ट थिएनन्। अब हेर्नुहोस् है यहाँ कहानी, स्मार्ट थिएनन् किन भन्दा उनलाई कसरी त्यो पैसाहरू, त्यो नीतिगत र संस्थागत भ्रष्टाचार अथवा त्यो सम्पत्तिहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने उनलाई स्मार्ट टेक्नोलोजी एक्सेस थिएन। उनी पुरानो जमानाको मान्छे फसे। अहिलेका त कस्ता छन् भनेदेखि आफ्ना पार्टीका कुरालाई स्मार्ट टेक्नोलोजीबाट चाहिँ म्यानेज गर्छन्, स्मार्ट टेक्नोलोजीबाट टिकट खरिद बिक्री गर्छन्, स्मार्ट टेक्नोलोजीबाट आफ्ना नीतिगत र संस्थागत भ्रष्टाचार गरेको ठ्याक्कै मिलाउँछन्। किनभने यिनीहरू स्मार्ट ठग भन्छ नि, त्यो हो के।
अहिले तपाईँले यसो हेर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ नि यसो हेर्ने हो भने सेलिब्रिटीहरू पनि राजनीतिमा, कलाकार पनि, पत्रकार पनि, पूर्व कर्मचारीहरू पनि, सबका सब राजनीतिमा। यसको राज के रहेछ?
अब यसको चाहिँ नि हामीले के गरिरहेका छौँ भने अहिले तपाईँ पनि जाँदा हुन्छ प्रकाशजी, अहिले यसो सरसर्ती एनालाइसिस गर्दाखेरि पत्रकार, सेलिब्रेटी, चर्चामा आएका अभियन्ताहरू र त्यो जस्तै 35,000 इन्जिनियर छन् नेपालमा भने 4-5 जना इन्जिनियरहरू जो चाहिँ अलिकति मिडियामा म्यानिपुलेट गर्न सक्छ, त्यस्ताहरूको समूहले यो देश चलाउने भयो। किन भन्दा उनीहरू लोकप्रियता, जनप्रियता र यो तपाईँको सामाजिक सञ्जाल प्रियता, त्यस्तोको समूहले अब यो देश चलाउने भए। र उनीहरूमा सबैभन्दा प्रब्लम चाहिँ के छ भने महत्त्वाकांक्षा बढी छ।
यो पटकको चुनावमा सबभन्दा ठुलो प्रभाव चाहिँ नि केले पार्ने देख्नुहुन्छ?
योपालिको चुनावमा सबभन्दा महत्त्वपूर्ण प्रभाव चाहिँ नि व्यक्ति विशेषले पार्छ। मैले त्यो पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु। 60% चाहिँ नि व्यक्ति प्रभावशाली छ भने त्यसले चुनाव जित्छ, चाहे त्यो एमालेको होस्, काङ्ग्रेसको होस्, ताराको होस्, रासपाको होस्। र नचिनिएका अनुहार, जनप्रिय नभएका, लोकप्रिय नभएका, दुई शब्द पनि बोल्न नसक्ने र अलिकति अशिक्षितहरू चाहिँ नि पछाडि पर्छन् र उनीहरूले चुनाव हार्छन्।
पहिला पहिलाको चुनावमा चाहिँ डन र धन भन्थे, यसपालि डन र धन कि यसपालि चाहिँ प्रचार गर्नेहरूको चाहिँ बढ्ता महत्त्व र उनीहरूको जित सुनिश्चित हुन्छ त?
हजुर। अब यस्तो हो, प्रचार प्रसारमा तपाईँले जस्तै आफ्नो एउटा क्षेत्रमा कुनै एउटा नेता अथवा त्यहाँको उम्मेदवारले गएर भाषण गर्ने, बोल्दा त्यहाँको जनता यो मान्छेमा केही दमखम रहेछ, यसले सदनमा गएर बोल्छ। किनभने के भयो भन्दाखेरि तपाईँ हामीले हेरेका थियौँ नि होइन, पोडियममा नेपाली पनि राम्रोसँग पढ्न नसक्ने मान्छे सांसद बनेर आफ्नो क्षेत्रको प्रतिनिधित्व गरेर आए र आम नागरिकहरूले गाली गरे, गलोज गरे, कस्तो देशको नेता भनेर। हो, त्यो अब हुँदैन। अब जनताले के बुझ्छन् भने त्यो भन्न सक्ने, बुझ्न सक्ने, आफ्ना क्षेत्रीय मुद्दाहरू चाहिँ नि पोडियममा लगेर सदनमा बोल्न सक्ने, कार्यविधिहरू र नीति बहस गर्न सक्ने, नियमन गर्न सक्ने व्यक्तिहरूलाई चुनाव जिताउनुपर्छ र त्यस्तैले जित्छन्।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुन्दर सिंह बोहरासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।